कसैले भन्छ मान्य बनाउँछौँ, कसैले भन्छ सभासद बनाउँछौँ, कसैले भन्छ के अरे सांसद बनाउँछौँ। एकैचोटि मान्य पनि बन्ने, सांसद पनि बन्ने, के अरे सभासद पनि बन्ने। तिनवटा थाहा थिएन, थाहा थिएन।
माननीय भने के हो भन्ने थाहा थिएन, सभासद भने पनि थाहा थिएन।
मैले त मान्य, सभासद, त्यसपछि सांसद भनेको तिनवटा छुट्टा छुट्टै पद होला भन्ने लाग्थ्यो कि। म यसमा एकदमै इच्छा छ, त्यो इच्छा पुरा हुन्छ कि हुन्न।
एसएलसी दिने अनि क्याम्पस पढ्ने पनि इच्छा हो। कहिलेको योजना छ एसएलसी दिने तपाईँको?
अब हेरौँ यसपटक कस्तो हुन्छ, भएन भने अर्को वर्ष पढ्छु, अलि बढी पढ्छु। इङ्ग्लिसमा एकदम कमजोर छ। राति अब एकदम गाह्रो भयो भने रुन मन लाग्थ्यो, घुवाँ घुवाँ एकदम डाको छोडेर रुन मन लाग्थ्यो। तर रुन पाइँदैन थियो, रोयो भने अब गाली खाने हो कि के गर्ने हो। त्यतिखेर मुखमा कपडाको बुजो हालेर म रुन्थेँ कि। अब हुन त त्यो मेरो पीडा मात्रै होइन, त्यो आम कमलरीहरूको पीडा हो। अनि त्यतिखेर म के भन्थेँ भने आमा आएर मेरो टाउकोमा अलिकति भए पनि हात यसरी राखिदियो भने चाहिँ म सन्चो भइहाल्थेँ होला जस्तो त्यस्तो खालको हुन्थ्यो त्यतिखेर। मलाई अहिले पनि सबैभन्दा बढी चाहिँ त्यो दिनको याद आउँछ।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको टफ टकमा हामीले एकजना सङ्घर्षशील महिला जो 18 वर्षहरूको घरमा जुठा भाँडा माझेर कमलरी बसेर पनि अघिल्लो संविधान सभामा सभासदसम्म बन्न सफल भएकी शान्ता चौधरीलाई ल्याएका छौँ। शान्ता चौधरी पश्चिम नेपालमा रहेको कमलरी प्रथाको प्रतिनिधि पात्र हुनुहुन्छ। दाङ जिल्लाको सदरमुकाम घोराई नजिकैको लक्ष्मीपुर 4 डाँडा गाउँमा जन्मनुभएकी चौधरी त्यहीँका 7 जना जमिनदार कहाँ गरी 18 वर्षसम्म कमलरी बस्नुभएको थियो। उहाँको 3 पुस्ता हजुरआमा, आमा र आफ्ना 7 दिदी बहिनीहरू सबै कमलरी बसेका थिए। सरकारले 2057 सालमा कमैया र कमलरी मुक्त भएको घोषणा गरे पनि त्यसको 5 वर्षपछि मात्र उहाँ मुक्त हुनुभएको थियो। जमिनदारको घरमा कमलरी बसेर बिना पैसा काम गरेकी चौधरी त्यहाँ विद्रोह गरेर कमलरी मुक्तिको आन्दोलनमा लाग्नुभयो र पछि नेकपा एमाले समानुपातिको कोटामा संविधान सभाको सदस्य बनायो। कमलरीबाट विद्रोह गरेपछि उहाँ आफैले अरू 17 जना कमलरीलाई मुक्त गराई शिक्षाको समेत व्यवस्था आफ्नै तर्फबाट गराइदिनु भएको थियो। व्यवस्थापिका संसदको प्राकृतिक स्रोत साधन समितिकी सभापति समेत बन्नुभएकी चौधरीले कमलरी लगायत पछाडि पारिएका वर्ग र समुदायको हितमा आवाज उठाउँदै आउनुभएको छ। आफ्नो जीवनमा आइपरेका उथलपुथल, सङ्घर्ष र सफलतालाई समेटेर पूर्व सभासद चौधरीले गत बुधबार पुस्तक सार्वजनिक गर्नुभएको छ, कमलरीदेखि सभासदसम्म। निरक्षर चौधरी संविधान सभामा आएपछि आफ्नो नाम शान्ता लेख्न 5 मिनट लागेको थियो भने राष्ट्रपतिको चुनावमा समेत सही गर्दा उहाँलाई अरूले हात समाएर लेख्न सहयोग गर्नु परेको थियो। तर यस बीचमा उहाँले कखरा मात्र सिक्नु भएन, अहिले उहाँ कम्प्युटरदेखि सवारी साधनसम्म आफै चलाउन सक्नुहुन्छ र आज एक पुस्तकको लेखक समेत बन्नुभएको छ। आजको टफ टकमा हामीले उनै सङ्घर्षशील महिला शान्ता चौधरीसँग उहाँको सङ्घर्षशील जीवनगाथा खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि पूर्व सभासद शान्ता चौधरीलाई। शान्ताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिले ठिकै छु भन्नुपर्छ।
मैले तपाईँको पुस्तक पढेँ, कमलरीदेखि सभासदसम्म।
हजुर,
असाध्यै धेरै उतार चढाव भोग्नु भएको रहेछ जीवनमा। 33 वर्षको आफ्नो जीवनको अनुभव लेख्नु भएको छ।
एकदम।
अब मान्छेले सङ्घर्ष त जन्मिँदा बित्तिकैबाट हरेक मान्छेले सङ्घर्ष सुरु गर्छ। त्यो सङ्घर्ष कस्तो खालको सङ्घर्ष छ भन्ने चाहिँ त्यसमा भर पर्ने हुन्छ।
तर इन्ट्रेस्टिङ नि, तपाईँ 8 वर्षको उमेरदेखि कुनै एउटा जमिनदारको घरमा जुठा भाँडा बाज्न बस्नुभयो। 18 वर्षसम्म त्यो जीवन पुरा गरेपछि संविधान सभामा आइपुग्नुभयो, संविधान सभाको सदस्य भएर। त्यस पछाडि राज्य मन्त्री सरहको पद प्राकृतिक स्रोत साधन समितिको अध्यक्ष भएर काम गर्नुभयो। कखरा सिक्नु भएको थिएन, काठमाडौँमा आएर कखरा सिक्नुभयो।
एकदमै।
कम्प्युटर चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, विदेश कस्तो हुन्छ भनेर देख्नुभयो। विचित्र छ है जीवन।
अब यस्तै भन्न पर्ला, मान्छेको जीवनमा उतार चढावदेखि लिएर अवसर हरेक चिज, संसार तपाईँले भने जस्तो विचित्रै हो भन्नुपर्छ।
तपाईँ 8 वर्ष भएको समय चाहिँ फर्किनुहोस् न, 8 वर्ष कुन अवस्थामा तपाईँले कसरी आमाले एउटा जमिनदारको हातमा सुम्पिनुभयो?
हाम्रो परिवार नै सबै कमैया परिवार नै हो। मैले थाहा पाएदेखि चाहिँ हजुरआमा, हजुरबुवा, आमा, दाजु, भाइ, दिदीबहिनी, हामी 6 बहिनी दिदीबहिनी, एकजना दाजु हुनुहुन्छ। म चाहिँ सबैभन्दा कान्छो सन्तान। सबै हामी कमलरी नै हो। म आफै पनि 18 वर्षको उमेरमा कमलरी बसेँ। अब त्यो 18 वर्ष निरन्तर बसेँ। 8 वर्षको उमेरबाट जतिखेर म 8 वर्षको उमेरमा कमलरी बस्न जमिनदारको घरमा आमाले मलाई लिएर जानुभयो। अब त्यतिखेर सामान्यतया त्यति धेरै अब दिदीहरू पनि काम गर्न जाने, सधैँ सबै दिदीहरू कमलरी। अब मलाई म पनि कमलरी हुँ भन्ने कुरो चाहिँ मलाई सानैबाट थाहा थियो। मेरो जीवन पनि यस्तै नै हो भन्ने चाहिँ अब केटाकेटी हिसाबमा त्यति धेरै सिरियसली सोच्न नसके पनि सामान्यतया भोलि म ठुलो भएर अब पढ्न जाउँला, म ठुलो मान्छे बनौँला भन्ने खालको सोचाइ थिएन कि अब कसको घरमा चाहिँ काम गर्न बस्ने हो त्यति मात्रै थाहा थियो।
बरु एक किसिमको उत्साह पनि हुन्थ्यो होला, खान पाइन्छ तिनका घरमा गइयो भने अलिक राम्रो ओत लाग्ने ठाउँ हुन्छ। बाबुआमालाई पनि एक किसिमको पीडा गरिबीले गर्दाखेरि बरु दुई छाक खान पाउँछन् भन्ने त्यस्तो कुनै आकर्षण पनि हुन्थ्यो?
सामान्य कमलरी बस्नुभन्दा अगाडि चाहिँ त्यस्तो खालको सोच्नु स्वाभाविक रूपमा हो, किनकि हामी त्यहाँ गएर त्यहाँको वातावरण हामीलाई थाहा हुँदैन हो।
ओहो, त्यहाँभित्रको पीडा त छँदैछ, म तपाईँसँग कुरा गर्छु।
एकदम त्यस कारणले गर्दाखेरि तत्कालै हामीले चाहिँ त्यो तपाईँले भने जस्तो अब यहाँ बस्नुभन्दा जमिनदारको घरमा जाँदा चाहिँ सामान्यतया खानेदेखि लिएर केही अलिकति आराम मिल्छ कि भन्ने कुरो सबैभन्दा पहिलो कुरो चाहिँ ठुलो कुरो भनेको चाहिँ जिउ के अरे ज्यान चाहिँ पाल्न सकिन्छ है भन्ने कुरो चाहिँ लाग्छ। तर त्यहाँ गइसकेपछि चाहिँ यति धेरै फरक हुन्छ, यति धेरै फरक हुन्छ कि आफूले सोचेको भन्दा, आफूले कल्पना गरेको भन्दा एकदमै डरलाग्दो, अब के भनौँ त्यसलाई, त्यस्तो खालको त्यहाँ वातावरण हुन्छ।
त्यो परिस्थिति तपाईँको पर्टिकुलरली तपाईँको परिवारमा चाहिँ त्यो बाध्यात्मक परिस्थिति के थियो? ऋणहरू लिएको थियो बुवा आमाहरूले अथवा के का लागि कमलरी बस्नलाई पठाइयो?
होइन, पहिलो कुरो त कमलरी भनेको के हो भन्ने कुरो चाहिँ बुझ्नु जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। कमलरी भनेको यस्तो चिज हो कि कमलरी एउटा कुरा त हामीले सिधै के बुझ्न सक्छौँ भने गरिबी हुँदाखेरि गरिबीसँग वर्गसँग जोडिएको समस्या हो। अब त्यो वर्गसँग जोडिएको समस्या सँगसँगै अब कमलरीको परिवारहरू चाहिँ प्राय जमिनमै आश्रित हुनुहुन्छ कि उहाँहरू कमलरीको परिवारलाई हामी अहिले पनि हेर्न सक्यौँ, हेऱ्यौँ भने पनि उहाँहरू जमिनमै श्रम गर्नुहुन्छ, जमिनमै खुन पसिना बगाउनुहुन्छ। तर एउटा बाध्यता के हो भने उहाँहरूसँग आफ्नो गरी खाने जमिन हुँदैन, आफ्नो बस्ने बास हुँदैन। आफू बस्नको लागि, बास बस्नको लागि अथवा जमिनमा श्रम गर्नको लागि आफ्नो छोरीलाई कमलरी दिएन अथवा छोरालाई कमैया दिएन भने चाहिँ जमिनदारको जग्गामा पहिलो कुरो बस्न पाइएन, दोस्रो कुरो जमिनमा श्रम गर्नबाट वञ्चित भइन्छ। त्यस कारणले गर्दाखेरि अब ऋण त 1000 रुपियाँ ल्यायो, के अरे 500 रुपियाँ ल्यायो भने 5000 हुन्छ, के अरे 10,000 ल्यायो भने 1 लाख रुपियाँ हुन्छ। अब त्यो काट्दा काट्दा त्यो कति हो कति हो, कति पुर्खाले तिर्न नसक्ने हो, त्यो मैले भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो एकदमै व्यापक रूपमा कमलरी प्रथाको विषयमा अथवा कमैया प्रथाको कमैया मुक्त घोषणा गर्दाखेरि पनि यी कुराहरू चाहिँ अगाडि आएकै हुन्। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ जमिनसँग जोडिएको समस्या हो भन्छु मैले चाहिँ कमलरीको समस्या।
र एक किसिमको उनीहरूको अवस्था चाहिँ बधुवा मजदुरकै अवस्थामा थिए।
एकदमै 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 त्यही नै हो। बदुवा हामीले हेर्न सक्छौँ, अर्काको घरमा दासी जीवन बिताउनेलाई के भन्ने हामी, एकदमै बधुवा मजदुर नै हो।
अब सरकारले चाहिँ 13 वर्ष पुरा भयो कमैया कमलरी उन्मूलन घोषणा गरेको, होइन, मुक्त घोषणा गरेको।
हजुर हजुर।
के छ अहिलेको अवस्था, के छ?
अहिले राज्यले अथवा सरकारले कमैया मुक्त घोषणा गरेको आज 13 वर्ष पुगेको छ। त्यतिखेर कमैया मुक्त चाहिँ घोषणा गर्यो, त्यतिखेर कस्तो बुझाइ भयो भने राज्यलाई चाहिँ कमैया मुक्त घोषणा गरिसकेपछि कमलरी चाहिँ स्वतः मुक्त हुन्छन् भन्ने खालको बुझाइले त्यतिखेर कमैया मुक्त भन्यो, कमलरीलाई छोएन त्यहाँनिर। पछि होइन कमलरी फरक हो है भन्दै गर्दा चाहिँ कमैया निषेध ऐन छ एउटा, त्यसमा कमलरीको कुराहरू पनि केही मात्रामा छोएको छ। तर कानुनी रूपले औपचारिक रूपले कमलरी मुक्त चाहिँ अहिलेसम्म भएको अवस्था थिएन। भर्खरै अस्तिको आन्दोलन भइसकेपछि कमलरी मुक्त घोषणा गरेको छ सरकारले। तर आज 13 वर्ष पुगिसक्दा पनि कति कमैयाहरू त अहिले पनि कमैयाहरूको लगत लिइएको छैन। मेरो आफ्नै पनि मेरो श्रीमान 57 सालमा कमैया मुक्त घोषणा भयो, तर मेरो श्रीमान 60 सालसम्म पनि कमैया बसिराख्नु भएको थियो। त्यस कारणले मेरो गाउँमा सबै जति पनि थारू छ मेरो गाउँमा ती सबै कमैयाहरू हुन्, तर अहिलेसम्म उहाँहरूको लगतसम्म लिइएको छैन कि एकजना पनि कमैयाको कार्ड पाउनुभएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब जतिजनाले कार्ड पाउनु भएको छ, जतिजनाको लगत लिएको छ, अब उहाँहरूको पनि यस्तो बिजोक अवस्थामा छ, राम्रो ठाउँमा कसैलाई पनि दिएको छैन। कसैलाई वनको किनारमा दिएको छ, कसैलाई खोलाको किनारमा दिएको छ, कसैलाई अहिले अब के
तर बाँके बर्दिया कता त जग्गा छुट्याएर कमैयाहरूलाई घरहरू दिएका थियो जस्तो लाग्छ मलाई।
कतिपयलाई ठिक छ, एकदम कतिपयलाई राम्रो छ हो, त्यो वितरण पनि सबैलाई समान हुनु पर्यो कि कसैलाई कता कसैलाई कता।
त्यसको वितरण पनि त्यति राम्रो भएन कि क्या हो?
अब अहिले पनि सबैको पुनर्स्थापना हुन सकिराखेको अवस्था छैन। अहिले पनि अब कमैयाहरू बर्खामा कतिजनालाई साँपले टोकेर अस्तव्यस्त अवस्था हुन्छ, कतिजनाको घर बगाएको अवस्था हुन्छ, हुन त अरूको पनि बगाइराखेको अवस्था छ अहिले। तैपनि कमैया मुक्त घोषणा गरिसकेपछि चाहिँ उनीहरूको पुनर्स्थापना चाहिँ विकल्पसहितको पुनर्स्थापना गरिदिएको भए अझ सहज हुन्थ्यो होला।
तर यो त कमलरीको कुरा भयो। अरू धेरै गाउँहरूमा अथवा सरी सहरहरूमा, बजारहरूमा धेरैकै घरमा ससाना केटीहरू केटाहरू काम गर्न राखिएका हुन्छन्।
हो
तिनीहरू चाहिँ के हुन्, तिनको अवस्था चाहिँ के छ?
एकदम। मैले जहिले पनि के भन्ने गर्छु भने यो कमलरी प्रथा भनेको चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, त्यहाँ चाहिँ विशेष गरी जमिनसँग जोडिएको समस्या हो।
विशेष गरी थारू जातिमा।
थारू जातिमा त्यो पनि जमिनसँग जोडिएको समस्या हो। अब अर्को अब रह्यो कुरा अरू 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 जिल्लामा अथवा अरू अरू सहरतिर अब अहिले हामीले हेऱ्यौँ भने चाहिँ कमलरीहरू हामी गाउँमा भेट्दैनौँ कि। कमलरी बस्ने भनेको चाहिँ अलिकति हुने खाने मान्छेले, त्यो पनि जमिनदारले राख्ने हो। अब अधिकांश जमिनदारहरू चाहिँ सहर केन्द्रित हुन थालिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अधिकांश कमलरी बहिनीहरू त्यो काठमाडौँको सहरमा होस् अथवा जिल्लाको कुनै सदरमुकाममा होस्, सहरतिर बढी कमलरीहरू देखिन्छन्। त्यस कारणले म के भन्छु भने कमलरी भनेको चाहिँ एउटा शब्द चाहिँ फरक हो, तर म देशभरि कमलरीहरू छन् भन्छु मैले चाहिँ। एउटा शब्द चाहिँ फरक। अब यता काठमाडौँतिर हामीले हेऱ्यौँ भने घरेलु कामदारको हिसाबले चिनिन्छ अथवा नोकरको हिसाबले चिनिन्छ भने पश्चिमतिर चाहिँ कमलरीको रूपमा चिनिने गर्छ। त्यस कारणले देशभरि कमलरीहरू छ, मात्रै फरक के छ भने एउटा शब्द फरक भयो। अर्को कुरो चाहिँ अब अन्तका कमलरीहरूलाई चाहिँ पढाइदिन्छौँ अथवा महिनाको एकदम न्यून ज्याला भनौँ एक वर्षको 2000, 3000, 4000, 5000 कतिसम्म वर्षको, असाध्यै धेरै दिइहाल्यो भने महिनाको 1000 त्योभन्दा बढी दिँदैनन्। त्यस्तो परिस्थितिमा देखा पर्छन् एकातिरका ती अबोध बालिकाहरू भने यता पश्चिमतिर चाहिँ निःशुल्क काम गरिदिनु पर्ने, त्यो पनि उसको जमिन जोते बापत काम गरिदिनु पर्ने, यति मात्रै फरक हो।
बाबु उसको बाबु जमिनदारकोमा हली बस्नलाई अथवा कामदार बस्नको लागि छोरी कमलरी राख्नु पर्यो।
एकदम एकदम एकदमै एकदमै।
तपाईँ चाहिँ 8 वर्षको उमेरमा कमलरी बस्न जानुभयो।
हजुर,
पुस्तकमा लेख्नु भएको छ, मलाई थाहा छ, तर मेरा दर्शकलाई पनि जानकारी हुनु पर्यो।
एकदमै एकदमै।
18 वर्ष काम गरेपछि तपाईँ त्यहाँबाट मुक्त हुनुभयो।
हजुर।
त्यस पछाडि अनि तपाईँ संविधान सभामा आउने समयसम्म बिचमा के गर्नुभयो?
निश्चित रूपमा तपाईँले सोधे जस्तै एकैचोटि के अरे कुलो फड्के जस्तो, खोला फड्को मारे जस्तो एकैचोटि संविधान सभामा त म निश्चित रूपमा आएन।
त्यो 18 वर्षको त म सोध्छु बिस्तारै, तपाईँलाई खटाएर सोध्नलाई राखिरहेको छु प्रश्न।
एकदमै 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 एकदमै। म त्यो बिचमा 63 सालमा मुक्त भएँ। म 62-63को जनआन्दोलनपछि म मुक्त भएँ। मुक्त भइसकेपछि म भूमि आन्दोलनमा लागेँ, भूमि अधिकारबाट वञ्चितहरूको आन्दोलनमा लागेँ। कमलरीहरूको विशेष गरी म त्यतिखेर चाहिँ बढी कमलरीहरूको क्षेत्रमै काम गरेँ। कसरी हुन्छ, जब म बच्चा जन्माइसकेपछि मेरो जस्तो पीडा चाहिँ कुनै पनि, अब भोलि बिहान मेरो छोरी पनि कमलरी बस्ने हो भन्ने कुरो मलाई थाहा थियो कि, त्यस कारणले भोलि बिहान मेरो जस्तो पीडा मेरो छोरीले नबिहोरोस्, मेरो छोरी जस्तो तमाम अबोध बालिकाहरू छ तिनीहरूले त्यो पीडा भोग्न नपरोस् भन्ने मात्रै मेरो मनमा थियो। त्यस कारणले गर्दाखेरि त्यो बिचमा चाहिँ बढी समय चाहिँ मैले कमलरी आन्दोलन, भूमि अधिकारबाट वञ्चितहरूको आन्दोलन, कमैयाहरूको आन्दोलनमा बढी समय मेरो त्यतातिर गयो।
अनि एमालेमा कसरी आइपुग्नुभयो? तपाईँको जिम्मेदार काङ्ग्रेस हुनुहुन्थ्यो अनि एमाले हुनुभयो।
एमालेमा एकदमै। अब यो कस्तो हुँदो रहेछ भने बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ अब यो देशमा यति धेरै पार्टीहरू छ, अब कुन छान्ने कुन छान्ने भन्ने बेला पनि थियो त्यतिखेर मलाई। अब राजनीतिको यात्रा भनेकै थाहा थिएन मलाई, राजनीति भनेको के हो भन्ने कुरो पनि थाहा थिएन मलाई। मात्रै थाहा के थियो भने अब माओवादीलाई असाध्यै धेरै पालेँ मैले। माओवादीका कुराहरू सुन्दा कहिले कसो चाहिँ बन्दुक बोकेर हिँडौँ कि यो अन्याय र अत्याचारको विरुद्ध चाहिँ म बन्दुक बोकेँ भने चाहिँ केही गर्न सक्छु कि भन्ने सोच पनि नआएको होइन। तर बिस्तारै बुझ्दै जाँदाखेरि जब माओवादीले मान्छेहरूको घाँटी रेटेर मार्न थाल्यो त्यसपछि मलाई माओवादीदेखि असाध्यै धेरै घृणा लाग्यो। अब काङ्ग्रेसमा जाने कुरै थिएन, किनकि असाध्यै लामो समय काङ्ग्रेसमा आस्था राख्ने मान्छेहरूको घरमा म कमलरी बसेको थिएँ। मलाई अब एमालेमा चाहिँ कस्तो भइदियो भने एकजना भुवन देवकोटा भन्ने हुनुहुन्थ्यो गाउँमा, शरद देवकोटा। उहाँ चाहिँ अब मेरो बुवा आमा असाध्यै बुढा, के अरे 70-75 वर्षको बुवा आमा हुनुहुन्छ, तर तोते तोते बोल्न सुरु गरेका बच्चाहरूले चाहिँ त्यो गाउँका मेरो बुवा आमालाई मात्रै होइन, त्यो गाउँका अधिकांश थारू, अधिकांश दलितहरूलाई चाहिँ ओइ बड्का कहाँबाट आइस, कहाँ जान लाइस, ओइ कामी दाइ, ओइ सोझी दाइ के गर्दैछौ, कहाँबाट आयो भन्ने खालको शब्दहरू प्रयोग गर्थे अरूले चाहिँ। तर उहाँले चाहिँ आमा बुवा भन्ने, त्यसपछि तपाईँ भनेर बोल्नुहुन्थ्यो कि। अनि मलाई थाहा के थियो भने उहाँ चाहिँ एमालेको मान्छे हो भन्ने चाहिँ थाहा थियो मलाई। त्यस कारणले गर्दाखेरि ओ एमालेका मान्छेहरू चाहिँ मान्छेलाई रेस्पोन्स गर्न चाहिँ जान्दो रहेछ भन्ने लाग्यो। त्यसपछि अब संविधान सभाको चुनाव आइसकेपछि म त्यतिखेर भूमि अधिकार मञ्चमा मेरो असाध्यै लामो समय भइसकेको थियो मेरो लगानी। जस दाङ जिल्लामा शान्ता चौधरी भनेर धेरैले चिन्थे पनि त्यतिखेर, धेरै सङ्घर्ष गरिसकेपछि त्यतिखेर मसँग काङ्ग्रेसदेखि लिएर एमाले, माओवादी सानो सानो पार्टीहरू पनि मेरो पार्टीमा आइदिन पर्यो, मेरो पार्टीमा समानुपातिकको लागि उम्मेदवारी दिनु पर्यो भनेर सबैजनाले नभनेको चाहिँ होइन फेरि। अनि मैले सबैलाई मसँग नागरिकता छैन, मलाई केही पनि थाहा छैन यो विषयमा, मलाई सभासद भनेको के हो, के अरे कसैले भन्छ मान्य बनाउँछौँ, कसैले भन्छ सभासद बनाउँछौँ, कसैले भन्छ के अरे सांसद बनाउँछौँ, एकैचोटि मान्य पनि बन्ने, सांसद पनि बन्ने, के अरे सभासद पनि बन्ने, यो तिनवटा थाहा थिएन, एकदम थाहा थिएन।
माननीय भने के हो भन्ने थाहा थिएन, सभासद भने पनि थाहा थिएन।
मैले त मान्य, सभासद, त्यसपछि सांसद भनेको तिनवटा छुट्टा छुट्टै पद होला भन्ने लाग्थ्यो कि सुरु सुरुमा चाहिँ।
तपाईँ संविधान सभामा आउने समयसम्म तपाईँ पूर्ण रूपमा निरक्षरै हुनुहुन्थ्यो, क ख ग घ आउँदैन थियो।
एकदमै एकदमै एकदमै। त्यसपछि मैले भन्दै थिएँ, अनि मैले सबैले मलाई गाली गर्न थाल्नुभयो। म नमान्दा नमान्दै पनि हाम्रो मान्छे चाहिँ यो समुदायको मान्छे चाहिँ कानुन बनाउने ठाउँमा पुग्नुपर्छ, जानुपर्छ। त्यो तपाईँलाई आग्रह गरिरहेको छ भने तपाईँले अस्वीकार गर्न हुँदैन, तपाईँ जानुपर्छ भनेर चारैतिरबाट भूमि अधिकारबाट वञ्चितहरूको मुखबाट, कमैया कमलरीहरूको तर्फबाट एकदमै दबाब आइसकेपछि मैले एमालेमा मेरो समानुपातिकको लागि कोटामा उम्मेदवारीको लागि नाम पठाएको। यसरी एमालेमा प्रवेश गरेँ।
अनि त्यो निरक्षर हुँदाहुँदै पनि त्यो सबै कुराहरू नबुझ्दा नबुझ्दै पनि त्यो अवसर चाहिँ प्राप्त भयो।
एकदम त्यो जानेर अथवा नजानेर कसरी भयो त्यो मलाई पनि थाहा छैन।
क ख ग घ कहिले सिक्नुभयो?
म काठमाडौँमा आएर सभासद भइसकेपछि सुरु गरेँ।
नाम पहिलोपटक नाम कहिले लेख्नुभयो, कसले सिकायो?
अब सभासद हुँदाखेरि चाहिँ राष्ट्रपतिको अब सामान्यतया सिग्नेचर गर्नुपर्ने थियो। भूमि आन्दोलनमा लाग्दाखेरि सिग्नेचर शान्ता लेख्न चाहिँ जानेको थिएँ, तर 5 मिनट लाग्थ्यो कि मलाई शान्ता लेख्नलाई। भूमि आन्दोलनमा लाग्दाखेरि नै, कमलरी कमैया आन्दोलनमा लाग्दाखेरि कहिले कहिले ज्ञापन पत्र बुझाउनु पर्ने, यताउति गर्नुपर्ने, त्यतिखेर सिग्नेचर गर्नुपर्ने। त्यतिखेर सिग्नेचर गर्न त जानेको थिएँ, तर एकदम ढिलो कि शान्ता लेख्न 5 मिनट लाग्थ्यो। अनि संविधान सभामा आएपछि अब सबैजनाले लाइनमा बस्नुभएको थियो राष्ट्रपतिको चुनावको बेला। अब 5 मिनट लगाएर एकजनाले समय खर्च्यो भने त बर्बाद हुँदैन। मलाई अहिले पनि याद छ, मनमोहन अधिकारीको बुहारी जो शान्ति अधिकारी, उहाँले मेरो हात समाएर चाहिँ सिग्नेचर गराउनु भएको थियो। त्यसपछि अनि मैले पढ्न लेख्न अलिक पछि, त्योभन्दा पनि अझ धेरै पछि क ख ग घ सिक्न सुरु गरेँ।
छोराछोरीले सिकायो?
एकदमै, मेरो गुरु नै छोराछोरी हुन्।
होमवर्कहरू धेरै दिन्थे छोराछोरीले?
एकदमै। जिल्ला बाहिर जानुपर्ने भयो भने चाहिँ यति धेरै होमवर्कहरू लेख्थेँ। कहिले कहिले त रिसाउँथे पनि बच्चाहरू, कुनै चिजहरू अलि धेरै फेरा सोध्यो भने चाहिँ अब चाहिँ हामी सिकाउँदैनौँ है, 10 फेरा कस्तो नबुझेको भनेर झोक्किन्थे पनि। अनि स्वाभाविक पनि हो म भइदिएको भए, मैले पढाउनु पर्ने जस्तो भइदिएको भए कतिचोटि हान्थेँ होला। उनीहरूले त हल्का झोकिनु यो स्वाभाविक हो जस्तो लाग्थ्यो मलाई। कपीभरि होमवर्क गरेर दिन्थेँ, ल तपाईँ फर्किँदा चाहिँ यो होमवर्क चाहिँ सिद्ध्याएर आउनुहोस् है, नत्र भोलिबाट हामी सिकाउँदैनौँ भनेर तर्साउँथेँ। उनीहरूकै अनुरोधमा फेरि होमवर्क पनि गर्थेँ, आएर सही गरिदिन्थेँ, ल ठिक छ भन्थेँ।
छोराछोरीले सही गर्थे कापीमा?
एकदम एकदम।
तपाईँ जस्तै सभासद अरूहरूसँग जिल्ला दौडामा जाँदाखेरि अथवा मिटिङहरूमा जाँदाखेरि मिटिङ गर्नुहुन्थ्यो अनि कोठामा आएर होमवर्क गर्नुहुन्थ्यो?
ठिक छ भन्थेँ। हजुर, एकदमै एकदमै। मेरो फुर्सदको समयमै म बढी पढ्न लेख्न सुरु गर्थेँ।
यो भनेको गएको 4-5 वर्ष मात्रै भयो तपाईँले क ख ग घ सिकेको?
4 वर्ष एकदम, हजुर, 5 वर्ष भनौँ।
र आज एउटा पुस्तक लेख्न सक्नुभयो?
हजुर, एकदमै।
आफै कम्प्युटर चलाएर लेख्नुभयो? अहिले तपाईँ के के चलाउनुहुन्छ? इमेल चलाउनुहुन्छ, कम्प्युटर चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ?
अहिले त्यही हो, अब कम्प्युटर चलाउँछु, गाडी अब आफूसँग त छैन। सभापति भएको बेला गाडी पाएको थिएँ मैले, त्यो गाडी स्कर्पियो मैले चलाउँथेँ। त्यसपछि अब फेसबुकहरू चलाउँछु, नेट इन्टरनेटहरू चलाउँछु।
तपाईँ संविधान सभाको सदस्य हुँदाखेरि तपाईँलाई जुन जिम्मेवारी दिएको थियो प्राकृतिक स्रोत साधन समितिको, त्यसको सभापति भएको हैसियतले तपाईँलाई राज्यले गाडी दिएको थियो, राज्यमन्त्री सर।
हजुर हजुर हजुर, एकदम एकदम।
त्यो गाडी स्कोर्पियो गाडी तपाईँ आफै चलाएर हिँड्नुहुन्थ्यो?
म गाउँमा प्रायः मैले चलाउँथेँ। मलाई
बाटोमा भेटे बिरामी सिरामीहरूलाई हस्पिटल पनि पुऱ्याउनु भयो?
त्यति मात्रै होइन, जसको घरमा म कमलरीको रूपमा बसेको थिएँ, कमलरी बसेको थिएँ, उहाँहरूलाई म धेरैचोटि मेरो गाडीमा हालेर हिँडालेँ।
जमिनदारलाई गाडीमा राखेर घुमाउनु भयो?
एकदमै। कहिले कहिले अचम्म मान्नुहुन्थ्यो, यो के देख्न पर्यो भन्नुहुन्थ्यो उहाँहरू, जिस्काउनुहुन्थ्यो, अब नसकिने भयो है पनि भन्नुहुन्थ्यो। तर उहाँहरूले राम्रै रेस्पोन्स गर्नुहुन्थ्यो। कहिले कहिले अप्ठ्यारो, आफैले अप्ठ्यारो मान्नुहुन्थ्यो चढ्नको लागि, तर मैले धेरै रिक्वेस्ट गर्थेँ। अनि धेरैचोटि बजार लग्ने ल्याउने, यताउति घुमाउन, उहाँको छोरीहरूलाई चाहिँ घुमाउनको लागि यताउति लगिदिन्थेँ।
पहिलोपटक संविधान सभाको भवनभित्र छिर्दाखेरिको अनुभव कस्तो थियो? के लुगा लाएर जानुभएको थियो? पहिलोपटक संविधान सभाको भवनभित्र छिर्दाखेरिको अनुभव कस्तो थियो? के लुगा लाएर जानुभएको थियो?
पहिलोचोटि चाहिँ दाङमा विशेष गरी एउटा लुङ्गी हुन्छ अनि ब्लाउज हुन्छ, त्यो लुङ्गी र ब्लाउज लगाएर गएको थिएँ। मसँग लाउने लुगाहरू केही पनि थिएन। पहिलोचोटि जाँदाखेरि चाहिँ मैले यो संविधान सभा भवन नै उल्टो देख्थेँ कि भर्खर भर्खर दोस्रो पटक आएको थिएँ होला सायद म काठमाडौँमा।
अनि त्यो संविधान सभाको भवनै उल्टो लाग्थ्यो।
किन?
खै त्यो म आजभोलि सोध्छु र कस्तो अचम्म लाग्छ त्यो दिन, खै किन कस्तो कस्तो हुन्थ्यो कि।
त्यसको त लेआउट डिजाइनहरू अलिकति आफूले देखिरहेको भवनहरूभन्दा फरक थियो।
हजुर हजुर, एकदम उल्टो उल्टो लाग्थ्यो कि, उल्टै दिशातिर देख्थेँ कि।
अनि
अनि अब भित्र पस्दै गर्दा पहिलोचोटि चाहिँ एकदम अल्मलाएको थिएँ। एकजना नारायणी एमालेकै सभासद भेटिनुभयो, उहाँसँग भित्र पसेँ। अनि अरूलाई स्लट ठोकिरहेको थियो पुलिसले, मलाई चाहिँ खनतलासी गर्यो, झोला सोला ब्याग स्याग हेऱ्यो। त्यो स्वाभाविक पनि थियो भन्ने लाग्छ मलाई चाहिँ, उनीहरूको दोष होइन भन्छु म, त्यो प्रवृत्तिको दोष हो। भित्र गइसकेपछि अब मान्छे छैन भनौँ 601को हुल छ, मान्छे छ भनौँ म एक्लो छु कि त्यहाँ। त्यतिखेर चाहिँ मलाई कस्तो फिल भइरहेको थियो भने अब कसैलाई चिन्यो, पहिलो कुरो त म कसैलाई पनि चिन्दैन थिएँ, एकदमै नयाँ, सबैजना एक आपसमा गफ गरेर बस्नुहुन्थ्यो, म चाहिँ एक्लै कुनामा गएर बस्थेँ। अनि कसैसँग बोल्न अब उहाँहरूले अप्ठ्यारो मान्नुहुन्थ्यो मान्नुहुन्न थियो मसँग हिँड्न, मसँग बोल्न, मसँग खान, तर मलाई चाहिँ उनीहरू मसँग हिँड्न अप्ठ्यारो मानिरहेछन् होला भन्ने खालको फिलिङ हुन्थ्यो। अनि एकदमै के त्यो आमा बाउ नभएको टुराटुरी बच्चाहरू हुन्छ नि, त्यो अनाथ बच्चाहरू हुन्छ नि, त्यस्तै महसुस हुन्थ्यो मलाई पहिलोचोटि संविधान सभा भवनमा बस्दाखेरि।
तपाईँको पोसाक सम्बन्धी तपाईँको अपिरेन्ससम्म पनि कसैले टिप्पणी गरे?
एकदमै एकदमै।
के भनेर टिप्पणी गरे?
अब कतिपय सभासदज्यूहरूले के भन्नुहुन्थ्यो भने, म सबैलाई त दोष दिँदैन, कतिपयले के भन्नुहुन्थ्यो भने अब महिला यसरी देखाएर यस्ता त छन् सभासदहरू, अनि किन मिडियाले पनि चुरा बेच्दा बेच्दै अनि के अरे भाँडा माझ्दा माझ्दै सभासद भएर किन मिडियाले नलेखोस् भन्ने खालका कुराहरू गर्नुहुन्थ्यो। तर त्यसको प्रतिक्रिया चाहिँ म केही पनि दिन सक्दैन थिएँ, खालि सुनेर मात्रै बस्थेँ। त्यति मात्रै नभनेर अब कतिपय सभासदहरूले हाम्रो महिला सभासदहरूलाई यो त मर्यादित ठाउँ हो, यो मर्यादित ठाउँमा हेर्नु त तपाईँको सभासदले कस्तो खालको कपडा लगाएको, कमसेकम उहाँलाई अलिकति राम्रो कपडा लाउन त भन्नुहोस् भन्ने खालको अब उहाँहरूले सुझाव दिनुभएको होला, तर मलाई चाहिँ अपमान गरेको जस्तो महसुस हुन्थ्यो कि। अनि अब त्यतिखेर चाहिँ त्यो ठाउँ चाहिँ हामी आउने ठाउँ होइन होला, यो चाहिँ एकदमै हुने खाने मान्छेहरू, पढे लेखेका मान्छेहरू आउने ठाउँ हो जस्तो लाग्थ्यो। कहिले कहिले छोडेर चत्रकै जाउँ कि जस्तो पनि लाग्ने, कहिले औँठा छापे सभासदहरू के को संविधान बनाउँथ्यो भन्ने खालका कुराहरू पनि सुन्थेँ मैले। त्यतिखेर चाहिँ खै मलाई त्यो असाध्यै दुःख गरेर होला के, र दुःख गरेर खानको लागि मलाई कति अप्ठ्यारो लाग्दैन थियो, हिजै पनि दुःख गरेर खायो, अहिले पनि दुःख गरेर खान्छु जस्तो पनि लाग्थ्यो। कहिले कहिले चत्रकै छोडेर हिँडौँ कि जस्तो लाग्थ्यो।
एकचोटि रुवाए पनि होइन तपाईँलाई, तपाईँको आफ्नो समितिमा के के थियो त्यो घटना?
संविधान समितिमा। हजुर हजुर। त्यतिखेर अब भूमि अधिकारबाट वञ्चित भूमिहीनहरूलाई मैले समितिमा बोलाएको थिएँ। उहाँहरूको समस्याको समाधान हुन नसके पनि कमसेकम उहाँहरूको समस्या त हामीले बुझिदेऊ न। यदि केही गर्न सकिन्छ भने पनि, हामीले गर्न नसके पनि सम्बन्धित निकायलाई निर्देशनसम्म त दिउँ न। अरू केही गर्न नसके पनि पीडा त सुनौ। उहाँहरूले हामीबाट धेरै आशा गर्नुभएको छ। अब त्यस्तो उहाँहरूको आशा चाहिँ निराशामा परिणत नगरौँ, सक्छौँ गरौँ, नसकौँ उहाँहरूलाई नरुवाउँ कि मेरो भनाइ चाहिँ। अनि उहाँहरूलाई बोलाइयो, बोलाइसकेपछि उहाँहरूले असाध्यै अन्याय गर्नुभयो भन्छु मैले चाहिँ। अब उहाँहरूले बुझेर अन्याय गर्नुभयो अथवा नबुझेर अन्याय गर्नुभयो त्यो मैले भन्नुभन्दा पनि उहाँहरूले बुझ्ने कुरा हो। उहाँहरूलाई एउटा गरिमामय संसदमा एउटा समितिको सभापति के अरे कार्यालयमा बोलाएर बैठकमा बोलाएर उहाँहरूलाई अपमान गर्नु भनेको चाहिँ त्यो सिङ्गो गरिबलाई यो गरिबीलाई अपमान गर्नु हो भन्ने लाग्यो। अब उहाँहरूले कसरी शब्द प्रयोग गर्नुभयो भने यिनी झुत के अरे यस्ता हुन्छन् सभा के अरे गरिबहरू, अरे मोबाइल बोक्ने अनि सफा लुगा लगाउने, के अरे गरिब भनेको त टाउकामा जुङ्रा हुने, सिँगान छोड्दै हिँड्ने, के अरे झुत्रे झात्रे कपडाहरू लगाउने त्यस्तो पो हो त गरिब भनेको त भनेर उहाँहरूले एकदमै यिनै हुन् वन फाँड्ने भनेर असाध्यै धेरै गाली गर्नुभयो कि उहाँ हामीले पाहुनाको रूपमा बोलाएको छौँ सदस्यले।
तपाईँको समितिका सदस्यहरूले, ती सबै सभासदहरू थिए, पढे लेखेका थिए, तपाईँलाई निरक्षर औँठा छाप भन्दा भन्दै उनीहरू पढे लेखेका थिए।
हामीले चाहिँ उहाँ धेरै जस्ता धेरै एकदम पढे लेखेका हुनुहुन्थ्यो एकदमै एकदमै। त्यसपछि उहाँहरूले जुन कथा र व्यथा सुनाउन आउनु भएको थियो उहाँहरू रुनुभयो कि उहाँहरू रुँदै गर्दाखेरि मैले दुई चार कुरा भनेको थिएँ। सो तपाईँहरू चिल्लो गाडी चढेर आउन हुने, गरिबले चाहिँ एउटा प्रेस लगाएको लुगा लगाउन नहुने, अनि गरिबहरू के सधैँभरि सञ्चार माध्यमबाट टाढै बस्नुपर्ने भन्ने खालको केही कुराहरू गर्दै गरेको थिएँ। मलाई चाहिँ यहाँ केही सभासदहरूले तपाईँको यो बोलीप्रति हाम्रो आपत्ति छ भनेर औँलो ठडाउनु भयो, हात ठडाउनु भयो, तपाईँ भूमिहीनको अगाडि लोकप्रिय हुन खोज्ने भनेर एकदमै अलि बेसरी नै भन्नुभयो। त्यसपछि उहाँहरू रुँदै निस्किन थाल्नुभयो। मलाई पनि त्यो आफैले त्यो पीडा भोगेर आएको कारणले गर्दाखेरि होला के र असाध्यै अन्याय र अत्याचार सहेर आएको भएर होला, उहाँहरूको रुवाई सँगसँगै मैले पनि आँसु थाम्न सकेन। म पनि समितिको चेयरमै, सभापतिको चेयरमै मैले पनि आँसु झार्न पुगेको थिएँ त्यतिखेर।
अहिले चाहिँ केमा बित्दैछ तपाईँको समय? आजभोलि के गर्दै हुनुहुन्छ? एउटा पुस्तक लेख्नुभयो त्यो त थाहा भयो, अरू समय कसरी बित्छ?
म भनिसके फुर्सदमा बढी आजभोलि चाहिँ पढ्न रुचाउँछु, लेख्न अलि मेरो अक्षरहरू त्यति राम्रो छैन। जस मलाई अहिले मलाई के कस्तो लाग्छ भने कसैले मलाई यसले पढे लेखेको छैन है भनेर नभनोस् कि, उनीहरूको जत्तिको लेख्न सिकौँ, उनीहरूको जत्तिको पढ्न जानौँ।
औपचारिक विद्यालय पनि जाने विचार छ?
एकदम एकदमै एकदमै जान विचार छ, तर समयले साथ दिइराखेको छैन अहिले चाहिँ।
विद्यालय क्याम्पस त्यस्तो केही?
त्यही हो मेरो आजभोलिको फुर्सदको समयमा एकदमै इच्छा छ, त्यो इच्छा पुरा हुन्छ कि हुन्न
एसएलसी दिने अनि क्याम्पस पढ्ने पनि इच्छा हो? कहिलेको योजना छ एसएलसी दिने तपाईँको?
अब हेरौँ यसपटक कस्तो हुन्छ, भएन भने अर्को वर्ष पढ्छु, अलि बढी पढ्छु। इङ्ग्लिसमा एकदम कमजोर छ मेरो, अब नेपालीमा।
तर पुस्तकमा कहीँ कहीँ लेख्नु भएको छ तपाईँ कोपेनहेगन जाँदाखेरि अङ्ग्रेजी बोलेको। छोराछोरीहरू कतिमा पढ्छन्, के गर्छन्, कहाँ पढ्दैछन्?
छोरो अहिले अब छोराछोरी चाहिँ अलि ठुला भइसकेका छन्, तर पनि उनीहरूको पढाइ चाहिँ अलि तलै छ। छोरो अहिले 7मा पढ्छ, त्यो छोरो 15 वर्षको उमेरको छ, तर 7मा पढ्छ। सरकारी स्कुलमा पढेको बच्चाहरू अब मैले पढ्न नपाए पनि मेरो बच्चाहरू चाहिँ पढे हुन्थ्यो है भन्ने लाग्यो र मैले काठमाडौँमा ल्याएर उनीहरूको क्लास घटाएर अहिले यहीँ काठमाडौँमै पढाइराखेको छु। तर अहिलेसम्म भर्ना गर्न सकेको चाहिँ छैन, फेरि विभिन्न कारणले गर्दाखेरि। छोरीले चाहिँ 5मा पढ्छ, ऊ 8मा पढ्ने, छोरो अहिले 10मा पढ्ने हो, तर 7मा पढिराखेको छ। अब क्लास बढाउँ भन्दा पनि मान्दैनन् बच्चाहरू, तपाईँ यो उमेरमा आएर त पढ्नुभयो भने पढाइलाई उमेरले छेक्दैन भन्छन्, मान्दैनन्।
श्रीमान के गर्नुहुन्छ? तपाईँ सभासद भएपछि श्रीमानले दाङमा काम गर्न पाउनु भएन,
एकदमै अहिले यतै हुनुहुन्छ, कहिले यता कहिले दाङ जानुहुन्छ। मेरो श्रीमानको सिप भनेको चाहिँ लेबर नै हो।
उहाँ लेबर गर्नुहुन्छ।
तर अहिले यस्तो गाह्रो छ, यस्तो अप्ठ्यारो छ, मैले पनि मलाई श्रमको मूल्य दिने हो भने मैले अहिले पनि काम गर्छु कि जस्तो सुकै काम गर्न पनि तयार छु, तर श्रमको मूल्य पाउनु पर्यो। मेरो पहिलो भनाइ चाहिँ
त्यो भने के तपाईँको श्रम कस्तो, त्यसको मूल्य कति?
जस्तो अब सभासद भएपछि कस्तो भइदियो भने हाम्रो कतिपय हामी सभासदहरू यस्तो छौँ कि साँझ बिहान काम गरेर 100 रुपियाँ ल्याएर अथवा 50 रुपियाँ ल्याएर चुलो बल्ने सभासदहरू आएका छौँ कि हामी कतिपय सभासदहरू संविधान सभामा। अब कस्तो भइदियो भने अब सधैँभरि हामी सधैँभरि सांसदै रहौँला, सधैँभरि हामीले पैसै कमाउला भन्ने खालको भावना बोकेर त हामी आएका होइनौँ। तर पनि यस्तो अप्ठ्यारो परिस्थिति बनेको छ अहिले त। अब मेरो श्रीमानलाई, सभासदको श्रीमानले पनि लेबर काम कसरी उहाँले गर्छु भन्दा पनि पाउनुहुन्न के, भनेपछि हामीले काम गर्छौँ भन्दै गर्दा हामीलाई काम दिनुपर्छ कि। त मलाई चाहिँ काम गर्न लजाउनु, यो देशको प्रधानमन्त्रीले पनि उहाँले आफ्नो श्रमको मूल्य पाउनुहुन्छ भने काम गर्नलाई लजाउनु हुँदैन। त्यस कारण अहिले त अवस्था कस्तो परिदियो भने आफूले गर्छु भन्दा पनि नपाइने अवस्था भयो कि।
तपाईँले पुस्तक विमोचनको दिन भन्नुभएको थियो, तपाईँले कमलरी बस्दाखेरि चाहिँ आफ्नो एउटा बच्चा 20 दिनको समयमा गुमाउनु पर्यो भनेर भन्नुभएको थियो।
एकदम एकदमै एकदमै।
त्यो प्रसङ्ग उठाउनुहोस् न, कस्तो के थियो? कमलरी जीवन आफै त्यति सहज त थिएन नि होइन? बच्चा हुर्काउन किन के?
म कमलरी बस्दै गर्दाखेरि हामीले जमिनदारको घर छोडेर वनको जङ्गलको छेउमा एउटा सानो झुपडी बनाएका थियौँ। त्यहाँ चाहिँ जमिनदारको मिलेमतोमा जमिनदार र पुलिसहरू मिलेर हाम्रो घरहरू भत्काइदिए। त्यसपछि फेरि पनि बनायौँ, फेरि पनि भत्काइदिए। त्यतिखेर म 9 दिनको सुत्केरी थिएँ। अनि त्यो आक्रोशमा आएर मेरो श्रीमान लगायत केही मान्छेहरूले राति उनै जमिनदारको बारेमा नारा जुलुस गर्नुभयो। नारा जुलुस गरेपछि हाम्रो विरुद्धमा यिनीहरूले नारा जुलुस गरे भनेर फेरि मेरो श्रीमान लगायत दुई चारजना गाउँका मान्छे चौधरीहरूलाई लगेर थुनिदियो। त्यसपछि म त्यतिखेर 5 दिन के अरे 9 दिनको सुत्केरी थिएँ। 5 दिनसम्म मसँग खानेकुरो केही पनि थिएन। बर्खाको समय थियो, दसैँ आउँदै गरेको थियो, भोलिपल्ट दसैँ थियो, आज जस्तोमा त्यस्तो घटना घट्यो। अनि म त्यतिखेर 5 दिनसम्म चाहिँ पानी मात्रै खाएर बसेँ। पानी मात्रै खाएर बस्दै गर्दाखेरि मैले चाहिँ बच्चालाई दुध पुर्याउन सकेन, दुध आएन। दुध नआएपछि मैले त्यो बच्चा 19 दिन पालेर 20 दिनको दिन मैले गुमाउन पुगेको थिएँ।
तपाईँ त्यतिखेर मुक्त चाहिँ भइसक्नु भएको थियो, जमिनदारको घर छोड्नु भएको, जमिनदारको घरमा।
भएको थिएन। श्रीमान चाहिँ मुक्त हुनुभएको थियो, म चाहिँ भएको थिएन। म त 63 सालमा मात्रै मुक्त भएँ।
त्यस्तो बेलामा पनि जमिनदारले आफ्नो कुनै एउटा मोरल अथवा एउटा कुनै जिम्मेवारी हुन्छ, यो मेरो घरमा कमलरी बसेकी हो, यसले यति धेरै दुःख बिहोरेको छ, यो सुत्केरी अवस्थामा त कुनै एउटा महिलाको पनि हृदय पग्लिन्छ नि, होइन?
अब त्यो मेरो म कमलरी बसेको जमिनदार मात्रै भन्दा पनि त्यो अरू जमिनदारहरू पनि मिले के, जस्तो अब उनीहरू हाम्रो घरबाट यिनीहरू स्वतन्त्र भएर गए भने त यिनीहरूले हामीलाई टेर्दैनन्, यिनीहरूले त आफ्नो खुसी गर्छन् भन्ने हिसाबले धेरै जस्तो जमिनदार, जस्तो कोही राम्रो जमिनदार पनि थिए, हाम्रो पक्षमा बोल्ने जमिनदारलाई कति गाली गरे उनीहरूले, कति भनाइ खाए, कतिपय राम्रो पनि थिए। फेरि
त्यो सुत्केरीको अवस्थामा मात्रै त्यो व्यवहार कि त्योभन्दा अगाडि चाहिँ कस्तो व्यवहार थियो? तपाईँ त 8 वर्षको एउटा कलिलो उमेरमा अरू कसैको घरमा भाँडा माझ्न पस्नुभयो नि, त्यतिखेरको जीवन चाहिँ कस्तो हुन्छ?
एउटा 8 वर्षको बच्चा अर्काको घरमा दासी जीवन बिताउँदै गर्दाखेरि उसले कति चिजहरू सहन पर्यो होला, त्यो मैले भन्दा पनि हामीले आफैले आकलन गर्न सक्छौँ।
दिन कसरी सुरुवात हुन्छ?
तैपनि जस्तो कमलरीहरूको काम गर्ने सीमा नै हुँदैन।
बिहान 4-5 बजे उज्यालो भएपछि उठिन्छ।
हेर्नुहोस्, कमलरीहरूको, मैले फेरि पनि भन्छु कि कमलरीहरूको कुनै सीमा नै हुँदैन। मालिकले जे भन्छ त्यही गर्नुपर्ने हुन्छ, मालिकनीले जे भन्छ त्यही गर्नुपर्ने हुन्छ। मालिक आधा राति आयो भने पनि, राति 2 बजे आयो भने पनि काम गर्नुपर्छ। मालिकनी राति 1 बजे घरभित्र पस्यो भने पनि उसलाई उठेर ढोका खोल्नेदेखि लिएर उसले खाएको भाँडा माझ्नेदेखि लिएर के के गर्नुपर्ने हो गर्नुपर्छ। र बिहान बिउत्यो कि काम गर्न सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कमलरीहरूको काम गर्ने सीमा नभएको कारणले गर्दाखेरि
कतिजनाको परिवार थियो तपाईँले हेर्नुपर्ने घरमा?
म सुरुमा कमलरी बस्दाखेरि चाहिँ दुईटी छोरी, एउटा छोरा अनि बुढाबुढी, एउटा सासू हुनुहुन्थ्यो। भनेपछि 2, 4, 5, 6 जनाको परिवार थियो त्यतिखेर। गाईबस्तुहरू थिए। बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म काम गर्नु पर्थ्यो। अब त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ मलाई सबैभन्दा चाहिँ अहिले पनि म सम्झन्छु कि मलाई सबैभन्दा दुःख, सबैभन्दा पीडा चाहिँ म जतिखेर बिरामी हुन्थेँ त्यतिखेर असाध्यै धेरै माया र आमाको याद आउँथ्यो। अनि उनीहरूका छोराछोरी मभन्दा पनि ठुल्ठुलो थिए। उनीहरू अगेनाको छेउमा, त्यो जाडो दिनमा अगेनाको छेउमा बसेर आफ्नो बुवा आमाको काखमा बसेर चिया पिउँथे। उनीहरू आफ्नो बुवा आमाको काखमा बसेर लेखपढ गर्थे। तर म कहिले भाँडा माझ्ने, कहिले घाँस काट्ने, कहिले वस्तु हेर्ने, कहिले मल सोर्ने, यस्तै यस्तै काममा म बढी व्यस्त हुन्थेँ। अनि उनीहरूलाई खान मन नलागेको बेलामा पनि जबरजस्ती खुवाइन्थ्यो कि। तर म यति धेरै काम गर्थेँ, यति धेरै काम गर्थेँ, तर पनि उनीहरूले खाएको मैले टुलु टुलु हेर्नु पर्थ्यो कि मैले खान पाउँदैन थिएँ। अनि एकदमै बिरामी भएको बेला, हनहन्ती ज्वरो आएको बेला, कहिले पेट दुख्थ्यो, कहिले के हुन्थ्यो, त्यस्तो बेलामा चाहिँ यस्तो धेरै आमाको याद आउँथ्यो, यस्तो धेरै आमाको याद आउँथ्यो। अरू केही नभए पनि यसो राति अब एकदम गाह्रो भयो भने रुन मन लाग्थ्यो, घुवाँ घुवाँ एकदम डाको छोडेर रुन मन लाग्थ्यो। तर रुन पाइँदैन थियो, रोयो भने अब गाली खाने हो कि के गर्ने हो। त्यतिखेर मुखमा कपडाको बुजो हालेर म रुन्थेँ कि। अब हुन त त्यो मेरो पीडा मात्रै होइन, त्यो आम कमलरीहरूको पीडा हो। अनि त्यतिखेर म के भन्थेँ भने आमा आएर मेरो टाउकोमा अलिकति भए पनि हात यसरी राखिदियो भने चाहिँ म सन्चो भइहाल्थेँ होला जस्तो त्यस्तो खालको हुन्थ्यो त्यतिखेर। मलाई अहिले पनि सबैभन्दा बढी चाहिँ त्यो दिनको याद आउँछ।
त्यसपछि तपाईँले विवाह गर्नुभयो, कुनै एउटा अवस्था आयो, त्यो बिहा पनि तपाईँले चाहनाले गर्नुभएको थियो कि त्यसको कुनै अरू बाध्यात्मक परिस्थिति थियो त्यहाँ?
हजुर। एकदमै। अब मेरो असाध्यै सानो उमेरमा बिहा भयो, 5 वर्षको उमेरमा। अब एकदमै धेरै कमलरी बहिनीहरू यौन शोषणमा पर्नुहुन्थ्यो अनि यता न उताको बन्नुहुन्थ्यो। त्यो हाम्रो परिवारमा पनि नभएको होइन। अनि आमा सधैँ डराउनुहुन्थ्यो, फेरि पनि यो छोरी पनि यस्तै समस्यामा पर्छ कि भन्ने लाग्थ्यो आमालाई। अनि आमाले यसलाई चाहिँ बचाउन पाए हुन्थ्यो है भन्ने थियो आमाको पहिल्यैदेखिको इच्छा। अनि आमाले बारम्बार बिहे गर्नुपर्छ, अब उमेर बढ्यो भन्नुहुन्थ्यो। अब होइन, बिहे गरेर नै यस्ता घिनलाग्दा क्रियाकलापबाट बच्न सकिन्छ भने ठिकै छ भनेर आमा, अब मलाई बिहे गर्ने त्यति धेरै मन त थिएन, 15 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो? 15 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर तपाईँलाई यसो कसैको नजर पनि पर्न थालेको थियो, त्यसबाट बच्न पनि प्रयास गर्नु।
अनि त्यो एकदम स्वाभाविक रूपले हो, एकदम
तपाईँले पुस्तकमा उल्लेख गर्नुभएको छ कि तपाईँको बिहा तपाईँको अथवा तपाईँको परिवारको इच्छाभन्दा पनि तपाईँ जुन वातावरणमा बस्नुहुन्थ्यो त्यहाँबाट बच्नका लागि पनि तपाईँले बिहा गर्नुभएको थियो।
एकदमै एकदमै। वल्लो घरमा मेरो श्रीमान काम गर्नुहुन्थ्यो, पल्लो घरमा म काम गर्थेँ। अब त्यतिखेर बिहे गर्ने मन त थिएन, अब अहिले आएर त एकदमै राम्रो छ हाम्रो। अब त्यतिखेर मन नहुँदा हुँदै पनि भयो, तर अहिले आएर राम्रो भयो, त्यसमा नै खुसी हुनुपर्छ। त्यतिखेर चाहिँ कमलरीहरूलाई कस्तो अप्ठ्यारो हुन्थ्यो भने, जस्तो घाँस काट्न जानु पर्थ्यो हामी मकैबारीमा, त्यहाँ लुकेर बस्दिने कि त्यो समाउनको लागि लुकेर बस्ने। अनि अँध्यारो सबै काम गरेर खोलामा पानी लिन जानु पर्थ्यो। त्यतिखेर दुईवटा टाउकोमा पनि बोक्नु पर्थ्यो, कम्मरमा पनि बोक्नु पर्थ्यो। अनि त्यस्तो अवस्थामा चाहिँ लुकेर बस्ने कि। अनि मेरो पालो जमिन अरू पनि हुन्थ्यो, जस्तो कमलरीहरूलाई हेर्ने दृष्टिकोण नै सबैको फरक के।
ती जमिनदारका परिवारकै मान्छेहरू हुन्थे, छिमेकीहरू हुन्थे, पाएसम्म यौन दुर्व्यवहार गरिहालौँ भन्ने हुन्थ्यो।
जमिनदार मात्रै होइन कि अरू पनि, जमिनदारहरूलाई मात्रै दोष दिँदैन म, अरू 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 पनि त्यस्तै हुन्थे। अनि त्यतिखेर चाहिँ अब म चाहिँ सानैबाट अलिकति छुचो स्वभावको मान्छे थिएँ। अनि घाँस काट्न जान थालेँ भने पनि मैले हातमा चाहिँ लट्ठी बोकेर जान्थेँ। अनि अब रातिमा पानी लिएर आउनु पर्यो भने मान्छे कतिखेर आउँछ त्यो मान्छेको पछि पछि जान्छु भनेर यसो बाटो हेरेर हिँड्थेँ। आइ नै लाग्यो भने चाहिँ जाइ लागि नै हाल्थेँ। त्यस कारणले गर्दाखेरि अब त्यो सबै कमलरीहरूको त्यो आँट चाहिँ थिएन। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ धेरैले मन पराउँदैनथे। मलाई यदि
अलि छुची छे भन्थे।
कमलरी राखिहाल्यो भने पनि अरूलाई दिने ज्यालाभन्दा कम दिन्थे, त्यस्तो हुन्थ्यो। अनि त्यो बच्चा सानो सानो उमेरकैलाई पनि जिस्काउने कि त्यस्तो खालको गर्थे। कहिले कहिले मलाई चाहिँ अझ धेरै के भन्न मन लाग्थ्यो भने त्यो सानोमा यो यिनी जमिनदारहरूलाई जन्म दिने भगवान् र हामीलाई जन्म दिने भगवान् चाहिँ फरक फरक हुन् कि क्या हो जस्तो लाग्थ्यो कहिले कहिले। अनि सोच्थेँ म आफै भन्थेँ, अब कोही बच्चा जन्मिन्छ भने चाहिँ हाम्रो जस्तो भएर नजन्मियोस् भन्ने लाग्थ्यो कि एकदमै रुँदा चाहिँ रुन पाओस्, भोक लाग्दा खान पाओस्, आमाभन्दा आमाको काख पाओस् भन्ने लाग्थ्यो। अनि म बिरामी भएको बेला चाहिँ भुत्लुक्क मरिहाल्न पाए नि हुन्थ्यो, किन नमारे होला जस्तो पनि लाग्थ्यो। असाध्यै धेरै अन्याय सहँदै गर्दाखेरि चाहिँ अब यसो यिनै हुन् कमलरीका पीडा व्यथा भनेको चाहिँ यो शान्ता चौधरीको मात्रै नभएर आम यो गरिबीबाट पिल्सिएका अधिकांश मान्छेहरूलाई यही पीडा छ।
कतिवटा घरमा बस्नुभयो तपाईँ कमलरी? कतिवटा घरमा बस्नुभयो तपाईँ कमलरी?
असाध्यै धेरै, मलाई लाग्छ 7, 8, 9, 7-8वटामा घरमा बसेँ 18 वर्षसम्म।
7-8वटा घरमा। तपाईँको मूल्य कति थियो त्यतिखेर? मूल्य नै भन्न मैले मिल्छ नि होइन?
एकदम मिल्छ, एकदमै।
तपाईँको पारिश्रमिक भन्दा पनि तपाईँको मूल्य किनबेच जस्तै हुन्थ्यो होइन?
कमलरी नदेखिने रूपमा बेचिएको हो नै, 1 वर्षको लागि, 2 वर्षको लागि, 3 वर्षको लागि बेचिएको हो कमलरी। हामी जस्तो वर्ष वर्ष दिनमा हामीलाई बेचिन्थ्यो। अब त्यो जसरी अब चेलीबेटी बेचेर बम्बई पुरा जस्तो त होइन, उहाँहरूको छुट्टै खालको दर्दनाक स्थिति छ। तर यो पनि कम्ता पीडा चाहिँ छैन है।
यो पनि कम्ता पीडा छैन। त्यस कारणले गर्दाखेरि हामीलाई म पहिलोचोटि कमलरी बस्दाखेरि मलाई अहिले पनि याद छ, मेरो पारिश्रमिक म 700 रुपियाँ पाउँथेँ वर्षभरिको। वर्षभरि काम गरेको मलाई 700 रुपियाँ दिन्थे। तर त्यो 700 रुपियाँ चाहिँ मेरो हातमा अथवा मेरो बाबुआमाको हातमा पर्दैन थियो। किन पर्दैन थियो भने मेरो बुवा आमाले उसको जमिनमा श्रम गर्नुहुन्थ्यो, पहिलो कुरो। दोस्रो कुरो, एउटा घैँटो फुटायो भने पनि त्यसैमा काटिदिन्थे। त्यसपछि एउटा कचौरा हरायो भने पनि काटिदिन्थे, एउटा गिलास हराए पनि काटिदिन्थे र लास्टमा चाहिँ हातमा लाग्यो चाहिँ शून्य नै हुन्थ्यो। फेरि लास्टमा छोड्ने बेला चाहिँ मेरो 4000 थियो वर्षको।
पदोन्नति भएर।
हजुर, 4 वर्ष के अरे 63 सालमा 4000 थियो वर्ष दिनभरि।
17 वर्षको अनुभव हुँदाखेरि तपाईँ 18औँ वर्षमा 4000 वर्षको खानुहुन्थ्यो।
वर्षको।
सुत्ने ठाउँ कस्तो हुन्थ्यो? खाना तपाईँलाई उनीहरूको भान्साको खाना प्राप्त हुन्थ्यो, कस्तो हुन्थ्यो?
अब म सबैलाई चाहिँ उस्तै हुन्थ्यो भन्दैन, कतिपय जमिनदारहरू राम्रा पनि थिए, कतिपय जमिनदारका छोरीहरूले लुकाएर खाना दिन्थे, के अरे आफूले जे खायो त्यही पनि दिन्थे। कतिपय जमिनदारका छोराछोरीले चाहिँ खाना दिएको चिज पनि फ्यालिदिन्थे। अनि अब सुत्ने कोठा कतिपय जमिनदारका छोराछोरीले आफ्नै कोठामा, अब उनीहरू पलङमा सुते पनि आफू चाहिँ भुइँमा एउटा गुन्द्रो बिछाएर भए पनि उनीहरूकै कोठामा पनि सुत्थ्यो। तर कतिपयको घरमा चाहिँ स्टोर हुन्छ नि, स्टोर रुम, भर्याङको मुनि, त्यस्तो त्यस्तो ठाउँहरूमा सुत्न दिन्थे। त्यो पनि अब त्यतिखेर कस्तो हुन्थ्यो भने मलाई फोहोरी छ, अब नुहाउन पाइँदैन थियो, लुगा फेर्न पाइँदैन थियो, लुगा हुँदैन थियो, लुगा धुन पाइँदैन थियो। अनि जुङ्रेनी छे अनि फोहोरी छे भनेर चाहिँ छुट्टै के त्यस्तै फोहोर ठाउँमा सुताइदिने गर्थे।
तपाईँले पुस्तकमा आफ्नो एकजना नन्दको प्रसङ्ग उठाउनु भएको छ, यौन दुर्व्यवहार भएको, त्यो के घटना थियो मलाई भनिदिनु मिल्छ?
एकदम। अब त्यो यस्तो एक कस्तो घटना थियो भन्नुभन्दा पनि अब कस्तो खालको घटना घट्यो त्यो त हामीले पनि देख्ने कुरो भएन। पछि थाहा भयो कि उहाँ चाहिँ गर्भवती हुनुहुन्छ भन्ने कुरो थाहा भयो। थाहा भइसकेपछि अब नन्दले भन्नै डराउने पहिलो कुरो त त्यतिखेर हाम्रो पालामा त न त कुनै एनजिओ नै थिए हाम्रो आवाज बोलिदिने, न कुनै मिडिया थियो, न कुनै सङ्घ संस्था थिए। त्यो आफ्नो पीडा चाहिँ आफैसँग गुम्साउनुभन्दा अर्को विकल्प नै थिएन। त्यसपछि अब अनुहार उस्तै छ, बच्चा जन्मिसकेपछि एकदमै उस्तै छ, उहाँले ऊ हो भनिरहेको अवस्था छ, तर समाजको डरले लुकाइराख्ने अवस्था छ फेरि पनि। अनि गाउँकै एकजना सामान्य मान्छेलाई हामीले विवाह गराइदियौँ, तर अहिलेसम्म त्यस्तो केही पनि छैन, पाएको अधिकार पाएको केही पनि छैन। यस्तो खालको घटना हाम्रो गाउँमा एकदमै धेरै भयो। त्यो एउटा मेरो उदाहरण मात्रै, म अरूको उदाहरण किन दिउँ, आफ्नै घरबाट सुरुवात गर्छु भनेर मैले त्यो उदाहरण दिएको।
तपाईँले आफ्नै परिवारभित्र पनि अरूलाई पनि त्यस्तो खालको यौन शोषण भएको प्रशस्त घटनाहरू छन्?
छन् त्यो अब भइसकेका कुरालाई बाहिर त्यति धेरै नल्याउँ, त्यस्तो छ एकदमै।
कसै कसैले त प्रतिवाद गरेको घटनाहरू होला नि, छैन?
प्रतिकार गर्दै गर्दा चाहिँ ऊ नै दोषी हुन्थ्यो कि जसले दुर्व्यवहार गर्यो ऊ चाहिँ चोखो हुन्थ्यो, अनि जसले प्रतिकार गर्यो ऊ नै दोषी हुन्थ्यो कि। त्यस्तो अवस्थामा प्रतिकार गर्नुभन्दा पनि चुप लाएर बस्नु नै उसको भलाइ हुन्थ्यो। त्यस कारणले गर्दाखेरि प्रतिकार गर्न सक्दैनथे,
र सबैले तपाईँको जस्तो एउटा कुनै उमेरमा भएपछि बिहा गर्ने, बिहाको बहाना गर्ने अवस्था पनि थिएन होला।
थिएन।
तपाईँलाई कति सजिलो थियो बिहा गर्न दिए परिवारले कमलरी बस्दा बस्दै?
म चाहिँ अब एउटा कुरा के हो भने जमिनदारले मलाई कुनजरले हेर्नै सक्दैन थियो कि यो बदमास छ भन्ने नै थियो।
ए,
असाध्यै असाध्यै छु मसँग कमलरीहरूलाई हिँड्नै दिन्न थिए। त्यहाँका जमिनदारहरूले अरू कमलरीहरूलाई मसँग त्यति धेरै, म जसरी बढ्दै गएँ उमेर पनि बढ्दै गयो, अनि मसँग हिँड्ने कमलरीहरूलाई चाहिँ उनीहरू एकदम डराउने मसँग हिँड्नलाई, मसँग भेट्नलाई, मैले उनीहरूलाई भेट्नलाई त कहिले गोठालो ग्वाला गएको बेला, अनि त्यो मकैबारीमा घाँस काट्न जाँदा, वन जाँदा मात्रै भेट हुन्थ्यो, नत्र एकछिन साँझ कति कतिखेर फुर्सद भएको बेला ऊ पल्लो घरबाट म वल्लो घरबाट कुराकानी गर्ने, उसको जमिनदार आउँदा मेरो जमिनदार आउँदा हामी दुवैजना छपाकछुपुक हुने कि। त्यो सँगै पानी लिन जाँदाखेरि पनि त्योसँग त्यो भएको बेला पानी ल्याउन नजानु है भन्ने, अनि उसलाई यातना दिने मसँग हिँड्दाखेरि।
श्रीमानसँग कतिको भेट हुन्थ्यो बिहा गरेपछि?
सँगै हो हामी, वल्लो घर र पल्लो घर थियौँ, कमैया र कमलरी, दिनकै भेट हुन्थ्यो, त्यस्तो भेटै नहुने चाहिँ होइन।
जमिनदारका परिवारका अरू सदस्यहरूसँग आजभोलि भेट हुन्छ होला नि, सम्बन्ध कस्तो छ?
एकदमै एउटा कुरा त त्यो आफैमा भर पर्ने हुँदो रहेछ भन्ने लाग्छ मलाई चाहिँ। मैले उहाँहरूलाई दोष दिँदैन, त्यतिखेरको समाज त्यस्तै थियो, त्यतिखेरको प्रवृत्ति त्यस्तै थियो, त्यतिखेरको सोच र चिन्तन त्यस्तै थियो। अब भयो रह्यो कुरा के त भन्दाखेरि उहाँहरूको घरमा बस्दै गर्दाखेरि उहाँहरूले व्यवहार कस्तो गर्नुभयो भन्ने कुरो चाहिँ त्यो मेन कुरो हो भन्ने लाग्छ मलाई। अब कमलरी बस्नु नै उहाँहरूको दोष होइन, फेरि त्यो मेरो बाबुआमाको पनि दोष होला, त्यो समाजको पनि दोष होला, त्यो प्रथाको पनि दोष होला। त्यस कारणले मैले उहाँहरूलाई कहिले पनि बदलाको भावनाले हेरेन। मैले चाहिँ उहाँहरूलाई जहिले पनि त्यो मेरो पनि दोष हो थियो होला, त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई पहिलोको भन्दा बढी सम्मान गर्छु, उहाँहरूलाई अझ बढी रेस्पोन्स गर्छु। जहिले पनि म उहाँहरू जाँदा, उहाँहरूको बिचमा जाँदाखेरि म आफैले नमस्कार गर्छु, दाइ दिदी बहिनी सबै भन्छु। अनि उहाँहरूको छोरीहरूसँग पनि असाध्यै राम्रो छ। बेला बेला मेरो घरमा केही काठमाडौँमा एक दुईजना बस्नुहुन्छ, म कहाँ आउनुहुन्छ, खाना खानुहुन्छ, कहिले मलाई बोलाउनुहुन्छ, म पनि जान्छु। फोनमा यस्तै विगतका कुराहरू पनि सम्झेर ठट्टा गर्छौँ, हाँस्छौँ। अनि के अरे तिहारको बेला यो गएको तिहारमा चाहिँ सबैजना सँगै जमिनदारका छोरीहरूसँग सँगै भैलो पनि खेल्यो। अब त्यस्तो छैन, एकदमै राम्रो छ
त्यो त तपाईँले अहिले पाएको सम्मानको कारणले हुनसक्छ नि त, सबैले त त्यो अवस्था पाएको छैनन् होला। म फर्किन्छु, अलिकति राजनीतिकै कुरा गरौँ, फेरि तपाईँको पर्सनल लाइफको धेरै कुरा गऱ्यौँ। अब फेरि हामी दोस्रो संविधान सभाको चुनावको कुरा गर्दैछौँ।
एकदमै।
किन दिन सकेन होला अघिल्लो संविधान सभाले संविधान, तपाईँलाई के लाग्छ?
अहिले सबै धेरै जस्तो मान्छेहरूको प्रश्न नै यही छ, संविधान सभा किन दिन सकेन भन्ने कुरो। यो अहिले मैले भनिराख्नु भन्नुभन्दा पनि तपाईँ हामी सबैलाई थाहा छ कि संविधान किन बनेन। अब यो देशका राजनीतिक दलहरूले चाहिँ जनताको लागि भन्दा पनि आफ्नो लागि बढी दौडधुप गरे। अब अहिले यो संविधान सभा को चुनाव भए यता चाहिँ कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना मन्त्री हुनुभयो, त्यो जनताको कति फेरा विदेश जानुभयो भनेपछि उहाँहरूले अहिलेसम्म जति सङ्घर्ष गर्नुभयो, अहिलेको हामीले सरसर्ती हेऱ्यौँ भने हुन त त्यसमध्येमा म पनि परौँला, 601 मध्येमा म पनि होला, मेरो पनि कमी कमजोरी होला, मैले पनि गल्ती गरेँ होला, मैले कति काम गर्न सकेँ सकेन, त्यो मैले र अरूले पनि मूल्याङ्कन गर्ने कुरा होला। तर पनि भित्री इच्छा शक्तिका साथ राजनीतिक दलका, मैले यो त्यो नेता भन्दैन, सबै राजनीतिक दलका शीर्ष नेताहरूले चाहिँ जनतालाई संविधान दिनुपर्छ भनेर लागेको चाहिँ मैले पाएन। त्यस कारणले गर्दाखेरि उहाँहरू कसरी हुन्छ म प्रधानमन्त्री बनौँ, कसरी हुन्छ म राष्ट्रपति बनौँ।
त्यसो भए अब बन्ने संविधानमा तपाईँले भन्ने जस्तै तपाईँले भन्नुहुन्छ नि कमलरी, कमैया, सुकुम्बासी, हलिया, चरुवा होइन, भूमिहीन, यिनीहरूलाई त फेरि बन्ने संविधानले समेट्छ जस्तो लाग्दैन होला, तपाईँलाई विश्वास छैन होला?
अब अविश्वासै अविश्वास पनि गर्न हुँदैन। यो विश्वासमा चलेको संसारमा अविश्वासै अविश्वास गऱ्यौँ भने पनि हामी कसलाई विश्वास गर्ने? अब कि त विकल्पमा अरू नेता ल्याउनु पर्यो, कि भने उहाँहरूलाई स्वीकार्नुभन्दा अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरा त यो राजनीतिक दलका नेताहरूले अबको संविधान चाहिँ यो देशका सर्वहारा श्रमजीवी महिला, आदिवासी, जनजाति, दलितहरूलाई चाहिएको हो भन्ने कुरो बुझ्नु पर्यो उहाँहरूले। यो अरूलाई त यो देशका हुने खाने ठुला बडा मान्छेहरूलाई त 2047 सालकै संविधान काफी छ नि। त्यसकारण यो वर्गको लागि संविधान चाहिएको हो।
त्यो वर्गको लागि संविधान दिनको लागि चाहिँ त्यो वर्ग त्यो समुदायको प्रतिनिधित्व हुनु जरुरी छ भन्ने कुरो चाहिँ प्रत्येक राजनीतिक दलका नेताहरूले बुझ्नु पर्यो। अब अर्को कुरो उहाँहरूले मात्रै बुझ्नुभन्दा पनि हामी जस्ता जो हामी तल्लो वर्गका मान्छे छौँ, जो त्यो समुदायको मान्छे छौँ, जसलाई संविधान चाहिराखेको छ, त्यो समुदायले चाहिँ अबका दिनहरूमा आफ्नो प्रतिनिधित्वको लागि अथवा आफ्नो अधिकार सुनिश्चित गराउनको लागि उहाँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नु भएन भने राजनीतिक दलले ल आइज भनेर ट्याप टिपेर देलान् भन्ने मलाई लाग्दैन। सबैले आफ्नो दुनो सोझाउने नै हो।
मलाई एउटा कुरा भनिदिनुहोस् न, तपाईँले त पहल गर्ने भनेर भन्नुभयो होइन, थुप्रै कमलरीहरूमध्ये धेरैलाई तपाईँ जस्तै हुन मन लागेको होला, शान्ता चौधरी जस्तै। तपाईँको यो सफलताको कारण के के हो? उनीहरूले पहल कसरी गर्छन्? तपाईँ जस्तै सफल हुनलाई के गर्नुपर्छ भन्नुहोस् न।
अब के यो एउटा मेरो सङ्घर्ष पनि हो। त्यो मेरो पीडाले जुन सङ्घर्ष गर्नको लागि प्रोत्साहन गर्यो, त्यसको सँगसँगै अब म सङ्घर्ष गर्दा गर्दै सांसद हुने कुरो त हुँदै हुँदैन थियो। यदि मलाई मेरो पार्टीले के अरे सभासद नबनाएको भए म त्यही फिल्डबाट सांसद हुने कुरो त सम्भव थिएन। तर आफ्नो सङ्घर्षलाई जसरी अब सांसद बन्छु भन्नुभन्दा पनि हाम्रो मुद्दाहरू चाहिँ यी हुन् है, हाम्रा समस्याहरू यी हुन् है, शान्ता चौधरी नै सांसद बन्नुपर्छ भन्ने छैन, एउटा कुनै कमलरी नै सांसद बन्नु, तर बन्दा राम्रो। अब यदि बन्न सकेन भने पनि आफ्नो मुद्दाप्रति चाहिँ सचेत बनाउन चाहिँ जरुरी छ। अब म सभासद बन्नुको कारण चाहिँ एउटा त मेरो पछाडि त्यो वर्गहरू असाध्यै धेरै थिए। त्यतिखेर मान्छेलाई चुनाव आउँदै गर्दाखेरि जसलाई पनि भोटरको माया लाग्छ, के अरे भोटर सबैलाई चाहिन्छन्। त्यस कारणले गर्दाखेरि शान्ता चौधरीको पछाडि भूमिहीन, सुकुम्बासी, कमैया, कमलरीहरू छन् है, उसलाई ल्यायो भने ती मान्छेहरू हामीतिर आउँछन् है भन्ने पनि थियो होला। अब त्यो यो एकातिरको नेगेटिभ पाटो भयो, अर्कोतिर होइन यो समुदायको आवश्यकता छ है संविधान सभामा भनेर त्यो पोजिटिभली लिएर पनि ल्याउन सकेको हुनसक्छ। अब यो दुइटै हुनसक्छ
हामीले समय सिद्ध्याउन लागिसक्यौँ। शान्ताजीको भावी योजनाहरू के के छन्? पढ्ने त भन्नुभयो, अरू के के छन्? जाँदा जाँदा के भनिदिनुहोस्।
एकदमै। अब राजनीतिमा हात हालिसके मैले यो 4 वर्षको अवधिमा चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ। अब राजनीति हरेक समस्याको समाधान भनेको चाहिँ राजनीति नै हो भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि बल्ल बल्ल त्यो वर्गको एउटा मान्छे राजनीतिमा आएको छ, फेरि राजनीतिबाट फर्क्यो भने हाम्रा पीडा त्यहाँ कसले राखिदिने? त्यस कारणले गर्दाखेरि म अब कति सक्छु कति गर्छु त्यो हेर्न त बाँकी नै छ, तर म मेरो अबको मेरो योजना चाहिँ अब राजनीति गर्ने।
पूर्णकालीन राजनीति गर्ने, अध्ययन गर्ने।
एकदमै एकदमै।
तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद हजुरलाई पनि।
आजका हाम्रा अतिथि पूर्व सभासद शान्ता चौधरी सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।